निस्केको त्यो जुन सिन छ लेकबाट होला सायद, त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु। उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो, जिम जानुभयो भनेर कुरा आयो, तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो?
अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ। अब त्यही हो, छोटो मिठो राख्छु म।
को माया लागेर मैले फिल्म क्षेत्रमा आएँ भनेर, तर फाइदा एट the and त तपाईँ बिजनेसम्यान हो नि त, फाइदा पनि त देख्नुभयो होला नि त। पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन?
यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ त्यो
त्यो गाह्रो काम दिनुहुन्छ।
जय तपाईँहरू लगायत जय पिताम्बर,
यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउट?
खेल हेर्नेलाई चाहिँ सिनेमा हेरौँ भनेर अनुरोध गर्छौँ र यहाँ चाहिँ म सिनेमा हेर्नेहरूलाई चाहिँ एकदम खेलकुद पनि फलो गरिदिनु होला। हाम्रो नेपाल सुपर लिग चलिरहेको छ अहिले।
फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन।
प्रदीप खड्काले यो फिल्मका लागि भनेर जुन फाइट सिकेको हो, जुन रूपमा एक्सनका लागि मेहनत गरेको हो, त्यो नेसनल प्लेयर हुन सक्ने गरी नै मेहनत गरेको भन्ने कुरा आएको थियो। यो मेहनतका लागि पनि एकचोटि जोरदार ताली। प्रदीपले त्यति धेरै मेहनत गरेको छ एक्सनमा। यो पुरु मेरो पनि ऊ बेलादेखि इमेज च्यानलदेखिको नाता हो, जतिखेर पुरु यङ थियो, जवान थियो, कपालबाट थाहा हुन्छ। ओके, कहिलेकाहीँ मैले पनि जोक गर्न जानेको छु कपालको कुरामा चाहिँ। ओके, अब मभन्दा अग्लो कदको असाध्यै प्यारो मान्छे, सर्वप्रिय दिव्य देवका कुरा।
धन्यवाद भाइ। उपस्थित सम्पूर्णमा नमस्कार। धेरै लामो चाहिँ नबोलौँ होला, तर अब 10 दिन बाँकी छ, मुटुको ढुकढुकी दिनदिनै बढै छ होइन। आज विशेष गरी दुईजनालाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो डिरेक्टर कृषालाई चाहिँ हामीले के भन्छ यति धेरै इन्टरभ्युजमा होइन उहाँको तारिफ गरेका छौँ, उहाँलाई जति तारिफ गरे पनि कम हुन्छ। तर दुईजना व्यक्तित्व जसले चाहिँ यो पिताम्बरमय माहौल बनाउनको लागि अहोरात्र तन मन धन सबै लगाएर खटिराख्नु भएको छ, विशालजी हाम्रो प्रड्युसर र हाम्रो प्यारो दाई आदरणीय दाई पुरु दाई, उहाँलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। र उहाँले रिप्रेजेन्ट पनि गर्नुहुन्छ, हाम्रो नेपथ्यमा बसेर काम गरिराख्नु भएको धेरैजना हुनुहुन्छ होइन, ठुलो टिम छ, एकदमै दिनरात खटिएर लागिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद। अस्ति विशालजीले भन्नुभएको थियो पुरु दाईलाई त हाम्रो टिमले यो पिर्का लाएर सलामी दिनुपर्छ भनेर होइन, र पुरु दाईलाई मात्र होइन तपाईँलाई पनि विशालजी त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद and thank you so much for the support. Thank you.
त्यो गाह्रो काम दिनुहुन्छ। धन्यवाद सबैलाई, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बिहाइन्ड the scene बसेर काम गरिरहनुभएका हाम्रा टेक्निकल टिमका साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रात दिन हिजो पनि हामी 12-1 बजीसम्म कन्भर्सेसनमै थियौँ, काम गरिरहेको थियौँ। बन्दे, रेनिस, सत्यम लगायत क्यामेरा पछाडिका हाम्रा शेरबहादुर मानी, अनि मलाई सहयोग गर्ने यो अश्लेषा इन्टरटेनमेन्टको विश्वजी आउनु भएको छै छैन मैले देखिनँ, प्रजोत बुढाथोकी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद कृषा म्याम, तपाईँलाई मलाई यसमा मेरो ब्यानर रेजिस्ट्रेट गर्न तपाईँले धेरै ठुलो भूमिका निभाइदिनु भयो। विशालजी thank you, तपाईँले सबै पलहरूमा साथ दिनुभयो हामीसँग हुँदा नहुँदा। अनि सबैजना कलाकारहरू तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद, जसले हाम्रो स्क्रिप्ट कृषा म्यामलाई मलाई ट्रस्ट गरेर यो फिल्ममा एसोसिएट भइदिनु भयो, आबद्ध भइदिनु भयो, त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद।
जय तपाईँहरू लगायत जय पिताम्बर। बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जोड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ।
अब विशालका कुरा।
धन्यवाद दाइ। सबैभन्दा पहिला त यस हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद। र त्यही माथि पनि अझै आफ्नो बहुमूल्य समय छुट्याएर आउनुभएको पत्रकार साथीहरू, संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ। मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो, होइन? जिन्दगीमा मैले बच्चेदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर। र पछिल्लो समयमा चाहँदा नचाहँदै, हुँदा नहुँदै, मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ। हेर्नुहोस्, चलचित्र पिताम्बर एउटा आफ्नो ठाउँमा छ, चलचित्र क्षेत्र विकासभित्रको एउटा पक्ष भयो, तर सम्पूर्ण चलचित्रकै मलाई माया लाग्छ। सबैजना मिलेर चलचित्र क्षेत्रलाई जोगाएर एउटा ठुलो च्यालेन्ज छ यो चलचित्र क्षेत्रलाई। नराम्रा विसङ्गतिहरू पनि धेरै छन् होला, त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला। यी सबै कुरालाई मलमपट्टि गर्दै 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 गर्न एउटा यस्तो स्थानमा पुगेको यो आँखाले हेर्न चाहेको छ, अवश्य पनि पुरा हुन्छ। आमा पाथिभराको कृपा रहोस्। टिजर कस्तो, ट्रेलर कस्तो, गीत कस्तो भन्ने कुरा अब हामीले तारिफ गरिरह्यौँ भने धेरै तारिफ होला, त्यो तपाईँहरूले नै भन्नुहोला, अथवा आज बेलुका सबैको फेसबुक र ट्विटर अथवा इन्स्टाको वालमा हामीले देख्न नै पाउँछौँ होला। अर्को सबैभन्दा ठुलो कुरा, आफ्नो यति धेरै व्यस्तताको समय बावजुद पनि सम्पूर्ण कलाकार साथीभाइहरूले एउटा चलचित्रमा पारिश्रमिक लिएर काम गरेको भन्दा पनि एउटा परिवारको कुनै फ्यामिली फङ्सनमा एउटा इभेन्ट हुँदाखेरि संसारको जुनै कुनामा हुँदाखेरि पनि आफ्नो बहुमूल्य समय छुट्याएर यस इभेन्टमा उपस्थित भइन्छ भन्ने जुन हाम्रो हिन्दू मान्य जुन छ त्यही अनुसारले उहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभयो टेक्निसियन साथीभाइहरूलाई पनि। अब चलचित्र 29 गते चल्दैछ, हामी सबैजना प्रतीक्षामा छौँ। आशा गर्दछौँ तपाईँहरू पनि अब एकदम प्रतीक्षामा हुनुहुन्छ होला। नेपाली चलचित्रको पनि भलो होस्, चलचित्र पिताम्बरको पनि भलो होस्। Thank you. Jay Pitambar. I love you director साहब।
जय पिताम्बर र सफलताको शुभकामना, सोच अनुसारको सफलता मिलोस् विशाललाई, यो शुभकामना।
सबैजनालाई नमस्ते। अब सबैले आफ्नो कुराहरू भनिहाल्नु भयो, म एकदम सर्ट टाइम लिन्छु। दिव्यदेवले भने जस्तै I do agree, उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाललाई, अनि त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनौँ थियो होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरे सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
दिव्याका यी मिठा सटिक कुरा आइसकेपछि अब सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी, जाडो, खाना, सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरुदाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you दिदी, गौरी दिदी।
Thank you Naresh. First of all, आजको यो पिताम्बरको जुन ट्रेलर हामीले हेऱ्यौँ, वास्तवमै एकदमै राम्रो बनेको छ कृषा। पुरुले आफ्नो पुरा इन्टायर आफ्नो फिल्म जर्नीको पुरा एकदम फ्रस्ट्रेसन चाहिँ यसैमा देखाएको जस्तो मलाई फिल भयो है। यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र अनि thank you so much, यति राम्रो प्रोजेक्टमा मलाई पनि एउटा फिलरको रूपमा चाहिँ तिमीहरूले सम्झेछ। Thank you so much. अनि यस, जय पिताम्बर।
शुभकामना। दाइले छोटो भनिहाल्नु, जय पिताम्बर।
Thank you. जय पिताम्बर। अब उभिँदैखेरि थाहा हुन्छ, स्क्रिन भपक्कै बल्छ, डरलाग्दो काम अब के हुन्छ भन्ने कुरो। अब आदरणीय दिदी प्रदीप खड्काले यो फिल्मका लागि भनेर जुन फाइट सिकेको हो, जुन रूपमा एक्सनका लागि मेहनत गरेको हो, त्यो नेसनल प्लेयर हुन सक्ने गरी नै मेहनत गरेको भन्ने कुरा आएको थियो। यो मेहनतका लागि पनि एकचोटि जोरदार ताली। प्रदीपले त्यति धेरै मेहनत गरेको छ एक्सनमा। यो
यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस्क खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो, हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, I pleasing छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ।
हामी खेल हेर्नेलाई चाहिँ सिनेमा हेरौँ भनेर अनुरोध गर्छौँ र यहाँ चाहिँ म सिनेमा हेर्नेहरूलाई चाहिँ एकदम खेलकुद पनि फलो गरिदिनु होला। हाम्रो नेपाल सुपर लिग चलिरहेको छ अहिले। It's from March 26मा सुरु भइसक्यो र अप्रिल 29सम्म जानेछ यो। So I request all of you stadium पनि आइदिनु होला। र साथै most importantly to the entire team, I can't wait for the movie. So I really look forward and congratulations to the entire team. Thank you.
कुरा सुनौ न, फेरि राम्रो गीत पनि लेख्नुहुन्छ है, उहाँ गीतकार पनि हो कृषाजी, उहाँ भर्सटाइल हो। उहाँका प्रतिभा, उहाँका खुबी, उहाँका अरू ट्यालेन्टका कुराहरू पछि गर्छु म, आज नगर्ने। आजलाई यति मात्रै मैले भने र अबका लागि कृषा चौलागाई।
सम्पूर्णलाई नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, I'm so sorry. हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला आफ्नो फेसबुकमा, किनभने सिनेमा जति नै करोड खर्च गरेर बनाए पनि त्यो दर्शक समक्ष पुगेन, रिच गर्न सकेन भने दर्शकहरूले थाहा पाउनुहुन्न। सो हामी एकअर्काको दायित्व बन्छ एकअर्कालाई सहयोग गर्ने, त्यसैले दिल खोलेर सहयोग गरौँ, सपोर्ट गरौँ। र मेरो टिममा रहनुभएको सम्पूर्ण कलाकारहरूलाई एकदमै धेरै धन्यवाद, किनभने सबैले मलाई सुरुमै यो चलचित्र एकदमै गाह्रो हुनेवाला छ, यति धेरै जम्बो टिम एकै ठाउँमा पोसिबलै छैन भन्नुभएको थियो, तर सबैले एउटै फ्यामिली मेम्बर, एउटै घरको मान्छे जसरी सपोर्ट गर्नुभयो। Still we all are together, हामी हरेक कुरामा सँगै छौँ र फ्युचरमा पनि यो टिमसँग काम गर्न पाइयोस्। Thank you so much. अनि त्यस्तै गरी पुरुषोत्तम दाई, जसले कहिले पनि मलाई डाउन हुन दिनु भएन, लो हुन दिनु भएन, जतिखेर पनि हामी गर्न सक्छौँ म्याम, हामी गरौँ भनेर सधैँ साथमा हुनुभयो। Thank you so much दाई। र मेरो भाइ, यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो, जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ, मेरो हरेक गल्तीलाई माफ गर्छ, मेरो हरेकचोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ। त्यसैले अघि उसले मलाई I love you भन्यो, I love you too my brother, होइन। र मिडियाकर्मीहरूलाई यति धेरै धन्यवाद कि तपाईँहरूले सानो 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 कुरालाई पनि राम्रो गरी पिताम्बरमय बनाइदिनु भएको छ, न्युजहरूमा पनि एकदमै राम्रो पोर्ट्रे गरिदिरहनु भएको छ। तपाईँहरू सबैलाई पनि I love you all, thank you so much.
First of all त ह्युज कङ्ग्रेचुलेसन्स, हेर्दाखेरि मजा नै आयो र सबैजना ताली पनि बजाउनु भयो है। सबैजनाको अब मेहनतको कुरा सुन्यो, मलाई चाहिँ तपाईँको मेहनतको कुरा सुन्न मन लाग्यो कि उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो, जिम जानुभयो भनेर कुरा आयो, तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो?
मैले मेहनत नगरेको भए आज तपाईँहरूले ताली बजाउनुहुन्न थियो है। फर्स्ट अफ अल उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो, जो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो, तर म एउटा थिएँ। यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेर त्यो पात्रहरू बनिरहनु पर्थ्यो। एकैछिनमा म बिहानी हुन्थेँ, एकैछिनमा मिरा हुन्थेँ, एकैछिनमा धनञ्जय, पिताम्बर, यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले र यो बाँच्नु धेरै सहज हुँदैन, धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु।
र बिजिएममा अलिकति हुन त बिजिएम दामी नै छ, अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन। पछि फिल्ममा चाहिँ बिजिएमले गर्दा चाहिँ फिल्मको डायलग्स या फिर अरू पात्रहरूको हुन्छ नि क्यारेक्टर चाहिँ ओभर स्याडो हुने चाहिँ त्यस्तो सर्कमस्टान्सेस चाहिँ आउला कि नआउला त?
त्यस्तो आउँदैन। यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ, राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ। हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी?
ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर।
टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ। फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टर होइन, सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको। ब्यालेन्स हुनसक्छ, बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ, तर आर्टिस्ट फर्स्ट हो।
र अब अहिले पहिला सुरुमा विशालजीलाई नै सोध्छु है,
यता मलाई एउटा क्वेसन सोध्नुभयो है, फिल्म बनाउनुको उद्देश्य के हो भनेर। फिल्म मैले जिउने जीवन हो। सिनेमामा मैले फ्लप हुँदा पनि सिनेमा बनाइरहेको छु, हिट हुँदा पनि बनाइरहेको छु, एभरेज हुँदा पनि बनाइरहेको छु। भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ। सिनेमामा कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ। मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु, म बनाइरहनेछु। Thank you.
विशालजीलाई मेरो क्वेसन है, खर्च राम्रै गर्नुभएको मजाले देखिएको छ। अघि भन्नुभयो कि मलाई फिल्म क्षेत्रको माया लाग्यो, अझ विशेष गरी मेरो दिदीको माया लागेर मैले फिल्म क्षेत्रमा आएँ भनेर। तर फाइदा एट the and त तपाईँ बिजनेसम्यान हो नि त, फाइदा पनि त देख्नुभयो होला नि त। पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन?
सबैभन्दा पहिला त पिताम्बरमा खर्च होइन, यसलाई लगानी भन्नुपर्छ। व्याकरण अलिकति शुद्ध भनौँ, किन भन्दा पिताम्बर विशालले यहाँ राखेको छैन, पिताम्बरलाई विशालले यहाँ राखेको छ। र म बच्चैदेखिबाट स्कुलिङ के देखेर हुर्केँ भन्दाखेरि मेरो दिदीले कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँ एउटा प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो। र यो चाहिँ खर्चभन्दा पनि लगानी भन्न चाहन्छु म। Thank you.
प्रदीपजीलाई क्वेसन। सबभन्दा सुरुमा चाहिँ यहाँ अघि नै त्यो हुन्छ नि त्यो खोलाबाट निस्केको त्यो जुन सिन छ, लेकबाट होला सायद, त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment यदि भन्ने हो भने। अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभयो थियो फिल्म किन बनाउनु भएको भनेर, दिलले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त क्रिसाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
ए यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल्क गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरज सँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेर गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा प्रकाश चाहिँ अडिसन दिएरै गरेको, प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चिज सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली कृषा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। अघि दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट, डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट होला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको हो भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो प्रोसेसमा गयौँ, हामीहरू गर्ने नै हो भन्ने प्रोसेसमा गयौँ।